मानिसको बुद्धि र प्रकृतिको सीमा को छ बलियो? मानिसले जति ज्ञानको उच्च शिखर चुमे पनि प्रकृतिलाई साँच्चै जित्न सक्छ त? यो प्रश्नले हामीलाई बारम्बार सोच्न बाध्य पार्छ। लाखौं वर्षदेखि नै मानव सभ्यताले आफ्नो बुद्धिमानीलाई सृजनात्मकतामा बदल्दै अनन्त खोजहरूको यात्रा तय गर्दै आएको छ। विज्ञान र प्रविधिको चमत्कारिक प्रगतिले हामीलाई अन्तरिक्षसम्म पुर्याएको छ, महासागरहरूको गहिराईमा पुर्याएको छ। तर के ती सबै उपलब्धिहरूले प्रकृतिलाई नियन्त्रणमा लिन सकेको छ? मानिसले बाढी रोक्न बाँध बनाए, तर प्रकृतिले ती बाँधहरू तोडिदियो। मानिसले भवनहरूलाई भूकम्प प्रतिरोधी बनायो, तर प्रकृतिले ती पनि ढाल्न सक्यो। आँधी, सुनामी, हुरी यी सबै प्रकृतिका शक्ति हुन्, जसको अगाडि मानिस सधैँ लाचार देखिन्छ। प्रकृतिको अगाडि मानिसको बुद्धिमानी पनि सीमित देखिन्छ। लाखौं वर्षदेखि प्रकृतिले आफ्नो नियममा चलाउँदै आएको संसारलाई हामी के साँच्चै आफ्नो प्रविधिको बलमा नियन्त्रणमा लिन सक्छौँ त? के हामीले सम्पूर्ण सृष्टिलाई आफ्नो बुद्धिको बलमा बन्धक बनाउन सक्छौँ? यो गहिरो प्रश्न हो, जसको उत्तर हाम्रै सामु छ। मानिस जति नै बुद्धिमान बने पनि प्रकृतिलाई कहिल्यै जित्न सक्दैन। मानिसले जति ज्ञानको चरम शिखर चुमे पनि प्रकृतिलाई पूर्णतः वशमा पार्न सक्छ त? यो प्रश्नले मानव अस्तित्वको गहिराईमा डुबुल्की मार्न बाध्य बनाउँछ। आदिकालदेखि नै मनुष्यले आफ्नो असीमित जिज्ञासा र सृजनात्मकतालाई निरन्तर तिखारेर अज्ञातको यात्रामा लागिरहेको छ। विज्ञान र प्रविधिको अविश्वसनीय विकासले हामीलाई ब्रह्माण्डको अन्ततासम्म पुर्याएको छ, महासागरको गहिराईमा पुर्याएको छ। तर के यी सबै उपलब्धिहरूले प्रकृतिलाई आफ्नो अधीनमा राख्न सकेका छन्? मानिसले बाढी नियन्त्रण गर्न बाँध बनाए, तर प्रकृतिले ती बाँधहरूलाई बालुवाका थुप्रोमा परिणत गरिदियो। मानिसले भवनहरूलाई भूकम्पीय जोखिमबाट बचाउन अत्याधुनिक प्रविधि प्रयोग गरे, तर प्रकृतिले ती भवनहरूलाई ध्वस्त बनाउन बेर लगाएन। आँधी, सुनामी, हुरी बतास जस्ता प्राकृतिक प्रकोपहरू मानिसको अगाडि सधैँ अजेय शक्ति बनेर उभिएका छन्। प्रकृतिको अगाडि मानवीय बुद्धि पनि क्षणभङ्गुर देखिन्छ। लाखौं वर्षदेखि प्रकृतिले आफ्नो नियममा संसारलाई चलाउँदै आएको छ। के हामीले आफ्नो सीमित ज्ञानको बलमा यस विशाल ब्रह्माण्डलाई आफ्नो अधीनमा राख्न सक्छौँ? के हामीले सम्पूर्ण सृष्टिलाई मानवीय स्वार्थको बन्धक बनाउन सक्छौँ? यो गहन प्रश्नको उत्तर आजको यस भिडियोमा खोज्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। बुद्धिको यात्रा। मानव सभ्यताको इतिहासमा मानिसले आफ्नो बुद्धि र विज्ञानको प्रयोग गरेर प्रकृतिका अनन्त रहस्यहरूको पर्दाफास गर्न अटुट प्रयास गरेको छ। जब पहिलो पटक आगोको आविष्कार भयो, त्यो क्षणले मानवताको यात्रामा एउटा महान क्रान्तिको सूत्रपात गर्यो। आगोले मानिसलाई प्रकृतिका कठोरताहरूसँग जुझ्ने साहस दियो र यसैको आधारमा विज्ञान र प्रविधिको अद्वितीय यात्रा सुरु भयो। पृथ्वीको गर्भदेखि आकाशको अज्ञात सिमाना, सागरका गहिराईदेखि अन्तरिक्षका अनन्त यात्रा मानव बुद्धिले यो संसारको कुना काप्चा अन्वेषण गर्न थालेको छ। तर यस यात्रामा हरेक पटक प्रकृतिले मानिसलाई उसको सिमाना याद दिलाउँदै आएको छ। हाम्रो वैज्ञानिक आविष्कारहरूले हाम्रो जीवनलाई सहज, सुरक्षित र समृद्ध बनाएको छ। हामीले हावामा उड्ने जहाज बनायौँ, अन्तरिक्षमा पुग्यौँ, महासागरको तलसम्म पुग्यौँ। तर जब प्रकृतिको क्रोध देखा पर्छ, तब मानिसको सारा शक्ति क्षणभरमै लाचार बन्छ। के हाम्रो प्रगतिले भूकम्प, बाढी, सुनामी जस्ता विपत्तिहरूलाई रोक्न सकेको छ? हामीलाई प्रविधिले सजिलो त बनाएको छ, तर हामीले प्रकृतिलाई आफ्नो अधीनमा लिन भने अझै सकेका छैनौँ। बुद्धिको यो यात्रा सीमाहीन जस्तो लाग्न सक्छ, तर प्रकृतिको अगाडि यो सदैव सीमित नै रहनेछ। के एआई र रोबोटले वास्तविक जीवन पाउन सक्छ त?
मानिसले प्रविधिको चमत्कारले संसारलाई बदल्दै रोबोट र कृत्रिम बौद्धिकता एआई जस्ता आविष्कारहरू साकार पारेको छ। आज विज्ञानले यति ठूलो छलाङ मारेको छ कि रोबोटहरू मानिस जस्तै काम गर्न सक्षम भएका छन्। तर के यी यन्त्रहरू साँच्चै जीवित छन्? के तिनीहरूले मानिसले अनुभव गर्ने भावना, चेतना र आत्माको गहिराईलाई महसुस गर्न सक्छन्? रोबोटले सोच्न सक्छ, सिक्न सक्छ अनि कार्य पनि गर्न सक्छ, तर के त्यो वास्तविक जीवन हो? मानिसले बनाएको एआई बुद्धिमान छ, तर त्यो बाँच्दैन। जीवन भनेको केवल शारीरिक गतिविधि र प्रक्रियाहरू मात्र होइन, यो भावना, अनुभूति र आत्माको सम्पूर्णता हो। रोबोटहरूले मानिस जस्तै निर्णय गर्न सक्छन्, तर तिनीहरूमा चेतना छैन। तिनीहरू सास फेर्दैनन्। तिनीहरूलाई पीडा, प्रेम या सुख दुःखको अनुभव हुँदैन। असीमित यात्रा अद्वितीय छ, तर अझै जीवनको वास्तविक अर्थसम्म पुग्न सकेको छैन। मानिसले यन्त्रहरू बनायो, तर तिनलाई प्राण दिन असमर्थ छ। जीवनको गहिराई केवल प्रविधि वा बुद्धिमा नभई त्यस आध्यात्मिक र चेतनाको संसारमा हुन्छ, जुन केवल प्रकृतिले मात्र दिन सक्छ। प्रविधि र विज्ञान जति नै प्रगति गरे पनि जीवनको सार केवल प्रकृतिको अधीनमा छ। प्रकृति र मानिसको द्वन्द्व। प्रकृति र मानिसको द्वन्द्व सधैँ नै एक असमान युद्ध जस्तो देखिन्छ। प्रकृतिले हरेक मोडमा मानिसलाई चुनौती दिएको छ। बारम्बार आफ्नो शक्तिको प्रदर्शन गरेर मानिसलाई उसको सानो हैसियत याद दिलाएको छ। हामीले आधुनिक प्रविधिको सहायता लिएर गहिरा सुरुङ खनेका छौँ, जसले पर्वतहरू चिर्ने हिम्मत गरेको छ। गगनचुम्बी भवनहरू ठड्याएका छौँ, जसले आकाश छुने सपना देखेको छ। महासागर पार गरेका छौँ, जसले हामीलाई महादेशहरू जोड्ने मार्ग देखाएको छ। तर जब प्रकृतिको क्रोध अकल्पनीय रूपमा प्रकट हुन्छ, हामीलाई हाम्रो सबै उपलब्धि तुच्छ र निरीह लाग्छ। सन् 2004मा आएको विनाशकारी सुनामीले लाखौं मानिसको जीवन समाप्त गर्यो। सन् 2011मा जापानमा आएको भूकम्प र त्यसपछि भएको फुकुसीमा परमाणु दुर्घटनाले विज्ञान र प्रविधिको दाबीलाई नै हल्लाइदियो। त्यसैगरी सन् 2015को नेपालमा भएको भूकम्पले हामीलाई फेरि एकपटक सम्झायो कि प्रकृतिको शक्तिको अगाडि मानिसको शक्ति सधैँ सानो नै हुन्छ। यी घटनाहरूले मानिसलाई बारम्बार सम्झाएको छ कि जति नै प्रविधिमा प्रगति गरियो, जति नै बुद्धिको प्रयोग गरियो, प्रकृतिलाई जित्न असम्भव छ। मानिसले केवल प्रकृतिसँग सह अस्तित्व गर्न सिक्नुपर्छ, किनकि यो द्वन्द्वमा जित्ने शक्ति कहिल्यै मानव पक्षमा हुने छैन। मानिसको सीमितता। मानिसले आफ्नो बुद्धि र प्रविधिमा गर्व गर्छ, तर यो गर्व धेरै पटक सीमितताको बोधसँगै छिन्नभिन्न हुन्छ। हामीले जति नै ज्ञान आर्जन गरेका छौँ, त्यसको केही सीमा छ, जुन प्रकृतिको असीमित शक्तिको अगाडि सधैँ चुपचाप रहन्छ। मौसम पूर्वानुमानले हामीलाई निश्चित समयमा वर्षा हुनेछ वा आँधी आउनेछ भन्ने जानकारी दिन सक्छ, तर त्यो मात्र पूर्व सूचना हो, नियन्त्रण होइन। बाढी, आँधी, हुरी जस्ता प्रकृतिका विपत्तिहरूको दिशा बदल्न वा तिनलाई रोक्न हामी पूर्णतया असमर्थ छौँ। मानवले बनाएका ठूला बाँधहरू, जसलाई हामीले बाढी नियन्त्रणका लागि असाध्यै भरपर्दा ठान्छौँ, ती पनि प्रकृतिको एक विपत्तिले असफल हुन सक्छ। सन् 1975मा चीनको बाँध दुर्घटना उदाहरणीय छ, जसले हजारौंको ज्यान लियो र प्रकृतिको अगाडि मानिस कति कमजोर छ भन्ने प्रमाणित गर्यो। प्रकृतिका यस्ता शक्तिहरूले हामीलाई सम्झाइरहन्छ कि हाम्रा सबै प्रविधिहरू, अनुसन्धान र प्रयासहरू सीमित छन्। प्रकृतिको नियमहरूसँग हामी कहिल्यै माथि उठ्न सक्दैनौँ। यसले के प्रश्न पार्छ भने प्रकृति मानिसको दायराभन्दा बाहिर छ। मानिसले सधैँ प्रकृतिलाई आफ्नो अधीनमा लिने भ्रमको पछि लाग्न छाड्नुपर्छ।
मानिसको बुद्धिमान क्षमतामा गर्व गर्न केही हदसम्म ठिक होला, तर प्रकृतिसँग प्रतिस्पर्धा गर्न कुनै पनि हदसम्म सम्भव छैन। प्रकृतिसँगको सहअस्तित्व। प्रकृतिलाई जित्न नसकिने सत्यलाई आत्मसात गरिसकेपछि अबको महत्त्वपूर्ण प्रश्न हो, अब के गर्ने? समाधान स्पष्ट छ, हामीले प्रकृतिसँग सहअस्तित्वको बाटो अपनाउनुपर्छ। बुद्धिमान हुनु भनेको केवल प्रविधिमा अग्रगामी हुनु मात्र होइन, यो त प्रकृतिका नियमहरूसँग सामञ्जस्यता राख्न सक्ने क्षमता हो। प्रकृति आफ्नो नियममा चल्छ र हामीले त्यही नियमहरूको सम्मान गर्नुपर्नेछ। धेरैजसो प्राकृतिक विपत्तिहरू हाम्रो आफ्नै गलत क्रियाकलापहरूको परिणाम हुन्। प्रदूषण, वायुमण्डलमा बढ्दो तापक्रम, वनहरूको विनाश, यी सबै कुराले हामीलाई बारम्बार प्रकृतिको शक्तिलाई चुनौती दिन बाध्य गरिरहेको छ। प्रदूषणले वातावरणलाई बिगारिरहेको छ, वायुमण्डलको तापमानले जलवायु परिवर्तन गरिरहेको छ र वन विनाशले पृथ्वीको पारिस्थितिक प्रणालीलाई असन्तुलित बनाइरहेको छ। हामीले बुझ्नुपर्छ कि प्रकृतिलाई जित्न खोज्नुभन्दा पनि यसको सम्मान गर्न र संरक्षण गर्न सिक्नुपर्छ। प्रकृतिले हामीलाई जीवनदायी तत्त्वहरू पानी, हावा, माटो प्रदान गरेको छ। त्यसैले हामीले सधैँ प्रकृतिलाई सम्मान गर्नुपर्छ र यसको संरक्षणलाई आफ्नो प्राथमिक कर्तव्य ठान्नुपर्छ। मानिसले प्रकृतिको नियमसँग मिलेर चल्नुपर्ने समय आएको छ, किनकि सहअस्तित्व मात्र हाम्रो भविष्यको सुरक्षित मार्ग हो। हाम्रो बुद्धिमानीको सही परिचय प्रकृतिलाई जित्ने प्रयासमा होइन, त्यससँग मिलेर सहअस्तित्व कायम राख्न सक्ने क्षमतामा निहित छ। उदाहरणको शक्ति। जब मानिसले प्रकृतिको नियमलाई गहिराईमा बुझेर त्यसको अनुरूप आफ्नो जीवनयापन गर्न सुरु गर्छ, त्यति बेला मात्र उसले वास्तविक बुद्धिमानीको सही मापन गर्न सक्छ। महात्मा गान्धीको भनाइले यही गहिरो सत्यलाई प्रकट गर्छ। पृथ्वीले सबै मानिसका आवश्यकताहरू पूरा गर्न सक्छ, तर कसैको लोभलाई होइन। यस वाक्यले हाम्रो आवश्यकताको सीमा र चाहनाको असीमितता बीचको द्वन्द्वलाई प्रष्ट पार्छ। मानिसले आफ्नो आवश्यकताहरूलाई पूरा गर्न प्रकृतिले पर्याप्त साधनहरू दिएको छ। हामीलाई पानी, हावा, अन्न र जीविका। तर जब हामी लोभको जालमा फस्छौँ, तब हाम्रा अनावश्यक चाहनाहरूले प्रकृतिको स्रोतहरूको दोहन गर्न थाल्छ, जसले विनाशको बीजारोपण गर्छ। प्रकृतिले हामीलाई जे दिएको छ त्यसमा सन्तोष गर्न सिक्नुपर्छ। यसले हामीलाई आत्मिक शान्तिको अनुभव गराउँछ, किनभने सन्तोष नै आत्मिक सुखको मूल मन्त्र हो। साथै सन्तुलनमा रहेका जीवनले प्रकृतिसँगको सह अस्तित्वलाई पनि कायम राख्छ। निष्कर्ष। संसारका धेरैजसो महान वैज्ञानिक, दार्शनिक र नेताहरूले यसै कुरा दोहोर्याएका छन्। मानिस जति नै बुद्धिमान बने पनि प्रकृतिलाई जित्न सक्दैन। यसको अर्थ हो, हामीले हाम्रो बुद्धिको प्रयोग प्रकृतिलाई सम्मान र संरक्षण गर्नका लागि गर्नुपर्छ। हामीले विज्ञान र प्रविधिको प्रयोग गरेर धेरै उपलब्धिहरू हासिल गरेका छौँ, तर यो सबै केवल तबसम्म मूल्यवान हुन्छ जबसम्म हामी प्रकृतिलाई सम्मान गरिरहेका हुन्छौँ। प्रकृति र मानव बीचको सन्तुलन कायम राख्न हामी सबैको कर्तव्य हो। तपाईँ चाहे जति नै बुद्धिमान हुनुहोस्, प्रकृतिको अगाडि सदैव विनम्र रहनुहोस्। प्रकृतिलाई जित्न होइन, त्यससँग सहअस्तित्व गर्न सिक्नुहोस्। यसैमा मानवताको विजय छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्, यसलाई सेयर गर्नुहोस्।